नत्र भनेदेखि हेर्नुहोस् त, राम्रो राम्रो व्यक्तिहरूलाई त यिनीहरूले कहिल्यै पनि न त गर्न दिन्छ काम, न त बोल्न दिन्छ। यति ठुलो षड्यन्त्र रचेर हुन्छ कि कसरी हुन्छ, सही मान्छेलाई गलत बनाएकै छन्। आज हेर्नुहोस् त, कुलमान घिसिङज्यूको बर्खास्तपछि नेपाल कुन तरिकाले अगाडि बढ्न थालेको छ, कसरी गइरहेको छ, नेपाललाई अहिले विश्वले कुन नजरले हेर्न थालिसकेको छ। त्यो भएर यी यस्ता भ्रष्टहरूले गर्दाखेरि देशलाई अहिले यो नाममा परिणत गरिसकेका छन् कि जहाँ नेपाल कहिल्यै उज्यालो हुँदैन, नेपाल जहिल्यै लोड सेडिङको देश भनेर एउटा चाहिँ नाम यिनीहरूले बनाइसके। भनिसकेपछि हेर्नुहोस् त, हामी अब एकबद्धता भएर जलविद्युत प्राधिकरणमा पटक पटक हामी सबैले जहाँ जहाँ जुन ठाउँमा रहे पनि पटक पटक कल गरेर यिनीहरूलाई उठीबास नलाई हुँदैन, उठीबास नलाई हुँदैन। नत्र भनेदेखि किन यिनीहरूले यत्रोसम्म जनतालाई मारमा पार्ने? के कारणले चाहिँ जनतालाई मारमा पार्ने यिनीहरूले? त्यही कमिसन खानको लागि कतिसम्म खाने हो? अब यिनीहरूको खाने बाटो बन्द गर्नको लागि हामी एकबद्धता भएर यो जलविद्युत प्राधिकरणमा पटक पटक कल गरेर, कल गर्दा पनि हुँदैन भने त्यो जलविद्युत प्राधिकरणलाई गएर पनि अब हामीले छोड्नु हुँदैन। यिनीहरूले अति गरिसके, अत्याचार गरिसके, अति नै गरिसके। हेर्नुहोस् त, अहिले जनता कति अँधेरोको चपेटामा परेको छ। जनता अँधेरोमा परे परे यहाँनिर केही व्यक्तिलाई फाइदा भए पनि तर लाखौँ लाख व्यवसायीहरू अहिले मारमा पर्नु भएको छ। न त भने जस्तो व्यापार व्यवसाय गर्नु पाउनु भएको छ। अलिअलि आएका व्यापार व्यवसायमाथि पनि लोड सेडिङको मारले गर्दाखेरि उहाँहरू कति मारमा पर्नु भएको छ। एक दुईजनाको फाइदाले यो सिङ्गो नेपाललाई नै यसरी घाटामा लानु भनेको यो सबैभन्दा ठुलो भ्रष्टाचार हो। त्यसैले गर्दाखेरि हामी एकबद्धता हुन जरुरी छ। दर्शकवृन्द, यति भन्दै कुलमान घिसिङज्यूलाई फेरि पनि अब जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक होइन, अब ऊर्जा मन्त्री बनाउनै पर्छ। कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउनै पर्छ। दीपक खड्का अनि हितेन्द्र देव शाक्य यिनीहरूलाई त्यहाँबाट कसरी हुन्छ धुलो चटाउनै पर्छ। दर्शकवृन्दहरू, यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।